दाइ जो जो राकालाई फ्लप खाइदिला नि फेरि अहिले। जो जो राकालाई फ्लप खाइदिला नि फेरि।
पोखराकोलाई।
जो जो राका दाइ चिन्दैन। Welcome to my vlog, तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ यहाँनिर दोस्रो राष्ट्रिय निर्माण मेलामा चाहिँ यहाँ जिबब आउँदैछ होइन, त्यो पनि 7वटा गोटी खाएर के, 7वटा भिडे, 10वटा ड्रामा, अनि 8वटा भ्याट, अनि त्यसपछि 4वटा सुई हालेर के। अनि त्यसको पारा हेर्दाखेरि चाहिँ जस्तो थियो कि। अब त्योसँग भेट्न जान थालेँ होइन। अब त्यो भिडियोहरू हेर्नु लास्टसम्म होइन।
सो तपाईँहरूले हाम्रो दुवैतिरको काउन्टरबाट
त्यो चाहिँ फेरि साइको भइसक्यो कि मलाई जो जो राका अरे कि त्यसको अहिले त्यहाँ हेर्नु, त्यहाँनिर त्यो साइको परिसक्यो अहिले। त्यस दाइ थग फ्यामिली होइन?
थग फ्यामिली ब्रदर।
के हो जङ्गल दाइ तपाईँ नि है? आयोजक हो दाइ तपाईँ? आयोजक हो दाइ। त्यहाँनिर कुन गीत गाउने अहिले?
कुन गीत सुन्छस्?
म थग फ्यामिली। दाइ एउटा पारा दिदिन, पारा दिन्न। पारा दिने। दाइ एउटा फोटो खिच्नु।
यहाँ अगाडिबाट के?
जीवब दाइ चाहिँ आउनु भइसक्यो त्यहाँनिर हेर्नु ल, टक्क जीवब दाइको एन्ट्री ल। जो जो राकालाई फेरि फ्लप खाइदिला नि फेरि। दाइ जो जो राकालाई फ्लप खाइदिला नि फेरि अहिले। जो जो राकालाई फ्लप खाइदिला नि फेरि।
पोखराकोलाई।
जो जो राका दाइ चिन्दैन।
ताली पुगेन। बधाई तथा
यहाँनिर चाहिँ पुरै पुरै 10वटा गोटीको भ्याटमा त्यहाँ हेर्नु जीवब हेर्नु त्यहाँ पारा।
अब हाम्रो हेटौँडा आइडलका संयोजकहरू तथा
जीवब गयो, जीवब, जीवब। जीवब गयो, जीवब।
कोअर्डिनेटरहरूलाई प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ हामी। हामीलाई एकदमै सहयोग र साथ गर्नुभएको छ हेटौँडा आइडलको यस प्रतियोगितालाई।
जीवबलाई अब खोडा हान्नुपर्छ भित्रभित्रै त्यहीँबाट। भाग्यो, भाग्यो।
र प्रमाणपत्र वितरण गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो दिपा स्याङतान चाहिँ हेटौँडाकै पहिलो महिला हेटौँडा आइडल बन्न सफल हुनुभएको छ।
जीवब भाग्यो।
तपाईँहरू सबैजनाले तालीका साथ उहाँलाई बधाई दिनुहोला।
जीवब चाहिँ भाग्यो, जीवब चाहिँ भाग्यो, म देखेर भाग्यो। किनकि जो जो राकाको पारा मलाई थाहा छ नि त। भाग्यो जीवब।
यसपछि हामी प्रमाणपत्र वितरणपछि चाहिँ बिङ्गो गेम पनि सञ्चालन हुनेछ यहाँ। धैर्य धारण गरेर बसिदिनु होला।
जीवबले अब जो जो राकालाई हान्ने भनेको छ अरे डिस।
संयोजक तथा कोअर्डिनेटर र कोचहरूलाई चाहिँ हामी प्रमाणपत्र वितरण गर्न गइरहेका
अब के हुन्छ हेरौँ। हाम्रो पत्रकार साथी भेटाएको छ होइन? हो कि भन त, भनिदेऊ त, यसो परिचय दिदेऊ त तिम्रो।
छौँ। हाम्रा सुनिल केसीज्यू,
तिम्रो परिचय दिदेऊ न।
म चाहिँ आरजे रोशन रातो समाचार डट कमबाट।
प्रमाणपत्र हार्दिक अनुरोध गर्दछु।
अनि जीवबको बारेमा केही भनिदेऊ त।
त्यसै गरी अर्का कोच हुनुहुन्छ प्रणय चौलागाईज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण हार्दिक अनुरोध गर्दछु।
अब नेपाली ऱ्याप इन्डस्ट्रीको चाहिँ राइजिङ सुपरस्टार हो अनि अब यही हो।
के हो? ओ, के रे भाइ?
हेटौँडा आइडलका कोअर्डिनेटर हुनुहुन्छ दिपेश श्रेष्ठज्यू र उहाँ
यहाँ जीवबले चाहिँ खतरा पारा दिन थालेको छ। तिमी भर्खर जीवबसँग खास आएर होइन त?
र अहिले हेटौँडा आइडलको कोअर्डिनेटर भएर काम गरिरहनु भएको छ।
भिडियो छ त
अनि यहाँ भिडै छ हामीसँग।
प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीका साथ उहाँहरू सम्पूर्णलाई सम्मान गरिदिनुहोला।
भन्ने भन्दैन त नि, के
धेरै धेरै धन्यवाद सम्पूर्ण।
ओइ, यहाँ केही भन्दैन तैँले? ओइ, हेर्नु फेरि।
र दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको आज समापनको दिनमा छौँ र हेटौँडा आइडलको पनि समापनको
हेर्नु फेरि लजाएर आयो कि? जीवबलाई भेट्न चाहिँ यहाँ लो त हतार के।
हेटौँडा आइडल घोषणा गरिसकेका छौँ र सम्पूर्ण विजेताहरूलाई चाहिँ धेरै धेरै
कतिले भने म बाउलाको।
कसरी थाहा भयो सबलाई म साँच्चीकै बाउला हो। अर्काको काँचो गुटीले दसतिर टाउडाको। दाउ लाग्यो लक लाग्यो भन्छ के ऱ्याप त्यो गौडा हो। होइन नि दाउ लाग्यो कसम छैन नि भाउ खाएको। खुट्टा तान्ने दाजुभाइहरूलाई बिचको औँला हो। ए मौका छ अझै पनि सबको मनमा छ ठाउँ पाएको। लेबललाई मिलेन दास त सबैको भाउ आएको। फाइनली भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली फाइनली। बाधा छ पुग्न त्यो लक्ष्यमा, फ्यान्स बाहेक को नै त्यो पक्षमा। जनताले राजा छानिसक्यो, कतिलाई पचेन सत्यता। काटेको पखेटा जोडेर आएको, हिरामा दाग थियो फुटेर आएको, फलामको ढोकामा फोडेर आएको, चित्त बुझेन त छोडेर गएको, नाता साता सब तोडेर आएको, भाग मेरो आफ्नैले खोसेर खाएको, काको फुल मसँग चोरेर आएको, खोइ त म जस्तो खोजेर पाएको, ठाउँ छाडी भागेर गएको, थाकेर आएको फेरि, फ्यान्सहरू कुर्दैछ थाल्यो फर्किने बाटो हेरी। आफैमा हारेको थिएँ म नमिठो चेतियो, माया मारेको थिएन ल फाइनली भेटियो। फाइनली भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली फाइनली। लाइन छ खिच्नलाई फोटो, फ्यान्सलाई माया छ चोखो।
एकदमै धेरै धन्यवाद दिँदै एकचोटि आयोजकको लागि सबैले जोरदार ताली र हल्ला दिनु पर्यो। Thank you so much. So हामी सबैको एउटै आग्रह, अब तेस्रो महोत्सव गर्न 10 वर्ष नलागोस्, छिटै होस्। हामी सबैको कामना चाहना त्यही हो। र जुन मुख्य उद्देश्यका साथ निर्माण व्यवसायी सङ्घ मकवानपुरले यो महोत्सव आयोजना गरेको छ, सञ्चालन गरेको छ भवन निर्माण सहयोगार्थ, त्यो भवन पनि छिटै
फाइनली भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, के छ त हालचाल? फाइनली भेट भयो केटा हो, यस्तो छ चालढाल। केम्ताके फेम्ताको कतिले भने म बाउलाको, कसरी थाहा भयो सबलाई म साँच्चीकै बाउला हो। अर्काको काँचो गुटीले दसतिर टाउडाको। दाउ लाग्यो लक लाग्यो भन्छ के ऱ्याप त्यो गौडा हो। होइन नि दाउ लाग्यो कसम छैन नि भाउ खाएको। खुट्टा तान्ने दाजुभाइहरूलाई बिचको औँला हो। ए मौका छ अझै पनि सबको मनमा छ ठाउँ पाएको। लेबललाई मिलेन दास त सबैको भाउ आएको। फाइनली भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली फाइनली। बाधा छ पुग्न त्यो लक्ष्यमा, फ्यान्स बाहेक को नै त्यो पक्षमा। जनताले राजा छानिसक्यो, कतिलाई पचेन सत्यता। काटेको पखेटा जोडेर आएको, हिरामा दाग थियो फुटेर आएको, फलामको ढोकामा फोडेर आएको, चित्त बुझेन त छोडेर गएको, नाता साता सब तोडेर आएको, भाग मेरो आफ्नैले खोसेर खाएको, काको फुल मसँग चोरेर आएको, खोइ त म जस्तो खोजेर पाएको, ठाउँ छाडी भागेर गएको, थाकेर आएको फेरि, फ्यान्सहरू कुर्दैछ थाल्यो फर्किने बाटो हेरी। आफैमा हारेको थिएँ म नमिठो चेतियो, माया मारेको थिएन ल फाइनली भेटियो। फाइनली भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली फाइनली। लाइन छ खिच्नलाई फोटो, फ्यान्सलाई माया छ चोखो। छ त